नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बुद्ध धर्मका केही जातक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सर्वप्रथम लागौं जातक कथाको बारेमा जानकारीतर्फ। जातक कथाको अर्थ जन्मको कथा हो। यी कथाहरू गौतम बुद्धको समयभन्दा केही पहिलेदेखि प्रचलित भएको मानिन्छ। जातक कथाहरूको मूल उद्देश्य जनसाधारणले बुझ्ने गरी पशुपक्षी र मानिसहरूको कथा मार्फत नैतिक शिक्षा, खास गरी बुद्ध धर्मका सन्देशहरूको प्रचार गर्नु हो। यी कथाहरू मूल रूपमा गौतम बुद्धले आफ्नो पूर्वजन्मको बारेमा भनेका कथाहरू मानिन्छन् अनि पूर्वजन्ममा चरा, जनावर, मानिस आदि विभिन्न रूपमा जन्मेर भोगेका शिक्षाप्रद कथाहरू यसभित्र पर्छन्। केही कथामा उनका आफन्त र प्रिय शिष्यहरू पनि पूर्वजन्मका कथाका पात्रको रूपमा देखिएका छन्। बुद्धले पूर्वजन्ममा जुन पात्रको भूमिका खेले पनि त्यो पात्रको चरित्रले बुद्धका सिद्धान्त अनुरूप आचरण गरेको देखिन्छ। जातक कथाहरू आफैमा स्वतन्त्र वा बेग्ला बेग्लै कथा नभएर कुनै घटना वा कथासँग जोडिएर आएका कथा हुन्। जातक कथाभित्र जम्मा 547 कथाहरू छन्। यी कथाहरूबाट आज मैले केही मात्र कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। पहिलो कथा, बुद्ध र नालागिरी हात्ती। बुद्धको मामाको छोरा भाइ देवदत्त सधैँ सानैदेखि बुद्धलाई बेइज्जत गर्नमै लागिरहन्थ्यो, तर ऊ जहिले पनि तर्कले हार्थ्यो। एकपटक बुद्ध जब कपिलवस्तु पुग्नुभयो त अनेक कुलीन शाक्यवंशी राजकुमार उहाँको अनुयायी बने। देवदत्त पनि उनी मध्ये एक थिए। केही समयपछि देवदत्तले पनि केही जादु शक्तिहरू प्राप्त गर्यो र एकपटक उसको प्रदर्शन मगधको भावी सम्राट अजातशत्रु समक्ष गर्यो। त्यहाँ ऊ एक बालकको रूपमा प्रकट भयो जसले साँपको न्याउरी मुसा बाँधेको थियो। तबदेखि अजातशत्रु उसलाई परम आदरको दृष्टिले हेर्थ्यो। केही दिनपछि देवदत्त मगधबाट फर्केर जब सङ्घमा फर्केर आयो तब उसले स्वयंलाई बुद्धभन्दा श्रेष्ठ घोषित गर्यो र सङ्घको नेतृत्व गर्न चाह्यो। भिक्षुले बुद्धसित विमुख गर्नको लागि उसले यो भने कि बुद्ध त बुढो भइसक्यो र बिन्ठो भएको छ, तर भिक्षुहरूले जब उसको कुनै कुरा सुनेन तब ऊ बुद्ध र सङ्घ दुवैमा विभेद ल्याउन थाल्यो। त्यो जे गर्दा पनि नसकेर ऊ निराश भएर मगध फर्कियो र अजातशत्रुलाई महाराज बिम्बिसारको हत्या गरेर राज्य हातमा लिने प्रेरणा दियो। बिम्बिसार र बुद्धको बीचमा राम्रो सम्बन्ध थियो। सुरुमा बिम्बिसारलाई मार्न सफल भएन, त्यसैले उसले 16 धनुर्धारीलाई बुद्ध मार्न पठायो, तर बुद्धको प्रभावले सबैजना अनुयायी भए। रिसले केही नपाएर देवदत्तले बुद्धमाथि गृद्धकूट पर्वतको टुप्पाबाट एक चट्टान खसाल्यो, जुन खसेर अर्को चट्टानमा अर्को पहाड उत्पन्न भएर बीचैमा रोकियो। देवदत्तको क्रोधको सीमा रहेन। उसले एक दिन मगध राजाको अस्तबलमा गएर एक विशाल हात्ती नालागिरीलाई जाँड खुवाएर बुद्धको आगमनको मार्गमा पठाइदियो। नालागिरीको आगमनले बाटोमा हलचल मचियो, मान्छेहरू भागाभाग भए। त्यही बेला बुद्ध पनि त्यही बाटोमा निस्किनुभयो। त्यही बेला एक आत्तिएकी महिला आफ्नो बच्चालाई हात्तीको अगाडि छाडेर भागी। जसै नालगिरी हात्तीले बच्चालाई कुल्चन खुट्टा उठायो, त्यही बेला बुद्ध उसको अगाडि उभिनुभयो। उहाँले करुणापूर्वक हात्तीको शिर थपथपाउनुभयो। बुद्धको करुणाको वर्षाले र स्पर्शले नालागिरी हात्ती उहाँको अगाडि घुँडा टेकेर बसेर सुँडले अभिवादन गर्दै भगवानको पाउमा छोयो। नालागिरी हात्तीको यस घटनाबाट देवदत्त मगधमा साह्रै अप्रिय भयो र त्यहाँबाट तुरुन्तै नगर छाडेर भाग्यो। यो रहेको थियो जातक कथा बुद्ध र नालागिरी हात्ती। लागौं अर्को जातक कथातर्फ। कथाको शीर्षक रहेको छ घमण्डी बँदेल। एउटा सिंह हिमालयको गुफामा बस्थ्यो। गुफा नजिकैको वनमा बँदेलको बथान पनि बस्थ्यो। एक दिन सिंह जनावर मारेर पेट भरिएपछि नजिकैको पोखरीमा पानी खान गयो। पोखरीको नजिकै एउटा मोटो बँदेल चरिरहेको उसले देख्यो। पेट भरिएको हुनाले सिंहलाई त्यो दिन शिकार खेल्ने मन थिएन। भोलि त्यो बँदेललाई मार्ने विचार गर्दै ऊ त्यहाँबाट बँदेलले थाहा नपाउने गरी चाल मारेर वनतिर गयो। तर बँदेलले सिंहलाई लुसुक्क वनतिर लागेको देख्यो।
सिंह आफूसँग डराएर भागेको भन्ने उसलाई लाग्यो। त्यसैले उसले सिंहलाई आफूसँग लड्ने हाँक दियो। सिंहले उसँग लड्न इन्कार गर्दै एक सातापछि लड्ने कुरा गर्यो। सिंहको कुरा सुनेर बँदेल खुसी भयो। त्यसपछि बँदेलले आफ्नो बथानका अरू बँदेलहरूलाई सिंह आफूसँग डराएर भाग्न खोजेको र एक सातापछि मात्रै लड्न मानेको कुरा दङ्ग पर्दै सुनाउन थाल्यो। उसको कुरा सुनेर उसको बथानका बँदेलहरू खुसी भए। उनीहरूलाई सिंह कति बलियो हुन्छ भन्ने थाहा थियो। त्यसपछि सिंहले अरू बँदेललाई पनि बाँकी राख्ने छैन भन्ने उनीहरूलाई डर थियो। त्यसैले उनीहरूले त्यो घमण्डी बँदेललाई भने, बँदेल र सिंहको तुलना कहिल्यै पनि हुन सक्दैन। सिंहले तिमीलाई दया गरेर हो वा भोक नलागेर हो एक साताको म्याद दिएको रहेछ। अब तिमीलाई मर्न मन छैन भने हामीले भनेझैँ गर। उनीहरूले त्यो बँदेललाई हरेक दिन सकेसम्म गनाउने ढल र हिलोमा लडीबुडी खेलेर आफ्नो जिउमा हिलोको पत्रै पत्र थुपार्ने सल्लाह दिए। उनीहरूको सल्लाह बमोजिम घमण्डी बँदेलले पनि दिनदिनै हिलोमा गएर जिउमा हिलो जम्मा गर्ने र घाममा सुकाउने गर्न थाल्यो। यसरी 6 दिनसम्म हिलोमा लडीबुडी खेल्दै सुकाउँदै गर्दा उसको जिउमा बाक्लो हिलो जम्मा भयो। सिंहसँग लडाईँ गर्ने दिन बँदेलले आफ्नो जिउ पानीले भिजायो। यसले गर्दा उसको जिउको हिलो सहनै नसकिने गरी गनाउन थाल्यो। उसँग लड्न भनेर आएको सिंहले त्यो गन्ध सहनै सकेन। सिंहले उसको जिउमा हमला गर्ने त के, उसको नजिक पनि जान गाह्रो मान्यो। उसले भन्यो, ए फोहोरी गनाउने बँदेल, तेरो छालाबाट आएको दुर्गन्धले मेरो नाकै फुट्ला जस्तो भयो। तसँग लड्नुभन्दा त बरु हार स्वीकार गर्छु। त्यस दिनदेखि त्यो बँदेल झन घमण्डी भयो। तर उसको बथानका अरू बँदेलहरूले भने सिंहले कुनै दिन आएर हमला गर्ला भन्ने डरले त्यो ठाउँ छाडेर अन्तै बसाइसरे। यो रहेको थियो जातक कथा घमण्डी बँदेल। लागौं अर्को जातक कथातर्फ। कथाको शीर्षक दुष्ट बाँदरको फटा व्यवहार। बनारसको एउटा गाउँमा एकजना सज्जन बस्थे। उनले घर नजिकको मूल बाटोमा एउटा इनार बनाइदिएका थिए। इनारको छेउमा जनावरहरूका लागि पानी खान सजिलो होस् भनी एउटा लाम्चो काठको भाँडो पनि राखिएको थियो। त्यो बाटो भएर हिँड्ने बटुवाहरू इनारको पानी खाएर तिर्खा मेट्ने गर्थे। साथै उनीहरू जनावरको लागि राखिएको त्यो काठको भाँडोमा पनि पानी भरिदिन्थे। त्यसो गरेर उनीहरू धर्म पुण्य कमाउन चाहन्थे। बाटोको नजिकैमा एउटा घना जंगल पनि थियो। त्यो जंगलमा विभिन्न जनावरहरूका साथै धेरै बाँदरहरू पनि बस्दथे। बाँदरहरूको पानी खाने ठाउँ पनि त्यही इनार नै थियो। एक दिनको कुरा हो, त्यो बाटो भएर कोही पनि बटुवा हिँडेका थिएनन्। त्यसैले जनावरका लागि राखिएको पानीको भाँडो पनि रित्तो नै रह्यो। तिर्खाएको एउटा बाँदर आएर पानी खान खोज्यो, तर भाँडोमा पानी थिएन। त्यसैले तिर्खाले त्यो बाँदर व्याकुल भयो। संयोगको कुरा, त्यसै बेला त्यो बाटो भएर एकजना भलात्मी मान्छे आयो। उसले इनारबाट पानी झिकेर खायो अनि तिर्खाले व्याकुल बाँदरलाई देखेर उसले मानिसहरूले गर्ने गरेको जस्तो इनारबाट पानी झिकेर काठको भाँडोमा राखिदियो। त्यसपछि ऊ आराम गर्न नजिकैको रुखमुनि गएर सुस्तायो। भाँडोमा भरिएको पानी खाएर बाँदरले तिर्खा मेट्यो। तिर्खा मेटेर खुरुखुरु आफ्नो बाटो लाग्नुको साटो त्यो बाँदरले भाँडाको सबै पानी खोप्टाइदियो र पानी झिकिदिने मानिसलाई सताउन थाल्यो। उसलाई तर्साउनका लागि अनुहार विरूप बनाउँदै जिस्काउन थाल्यो। बाँदरको त्यस्तो ताल देखेर त्यो मानिसले शान्त स्वरमा भन्यो, हे बाँदर, त तिर्खाले छटपटाएको थिइस्। मैले तेरो लागि इनारबाट पानी झिकिदिएँ। अहिले उल्टो त मलाई सताउन थालिस्। के त राम्रो व्यवहार गर्न जान्दैनस्? मानिसको यस्तो भद्र कुरा सुनेको नसुने गरेर त्यो बाँदर उफ्रेर रुखमा चढ्यो र मानिसको टाउको माथिको हाँगामा गएर बस्यो। म त्यो भन्दा पनि राम्रो व्यवहार गर्न जान्दछु भन्दै बाँदरले त्यो मान्छेको टाउकोमा नै बिष्टा गरिदियो र गुणको बदला तिर्ने हाम्रो तरिका यो हो भन्दै चिच्याउँदै जंगलतिर भाग्यो। त्यस मानिसले फेरि इनारबाट पानी झिक्यो। यसपटक चाहिँ उसले खानको लागि होइन, आफूलाई सफा गर्न पानी झिकेको थियो। आफूलाई सफा गरिसकेपछि त्यस मानिसले पुनः जनावरले पानी खाने भाँडोमा पानी भरिदियो र आफ्नो बाटो लाग्यो। लागौं अर्को जातक कथातर्फ। बुद्धकालीन समयमा तत्कालीन जम्बुद्वीपका शक्तिशाली मगध नरेश सुन्दरीहरू साह्रै मन पराउँथे। जहाँ सुन्दरी भयो त्यहाँ पुगिहाल्ने र प्राप्तिको लागि हर प्रयत्न गर्थे। यस प्रकार थुप्रै भित्रिनी श्रीमतीहरू थिए, जसमध्ये सुन्दरी नगरवधुहरू जनपद कल्याणी वेश्यासित बिहे गरेका थिए, जसमध्ये आम्रपाली र पद्मावतीबाट जन्मेका पुत्रहरू थिए।
त्यति बेला पनि सुन्दरी प्रतियोगिता हुन्थ्यो, जसलाई सर्वश्रेष्ठ सुन्दरीलाई सौन्दर्य सम्राज्ञी पद तथा जनपद कल्याणी पदले विभूषित गरिन्थ्यो। यी थुप्रै रानीहरूबाट थुप्रै सन्तान थिए। राजा बिम्बिसारलाई कुन छोरा हो थाहा थिएन। यी सबै मध्ये अजातशत्रु, कौण्डन्य, अभय, सिलोवा पनि एउटै बुबाका विभिन्न चरित्रका छोराहरू थिए। अभय नगरबन्धु जनपद कल्याणी पद्मवती पुत्र भए पनि राजकुमारको रूपमा चर्चित भएको थियो। बिम्बिसारले जो जसको तर्फबाट छोरा भए पनि सबैलाई समान लालन पालन गरेर समान शिक्षा प्रदान गरेका थिए। अभयले शिक्षा पाएर राजकुमार सुरवीर छन् सैन्य सञ्चालनमा कुशलता प्राप्त गरेका थिए। कुनै राज्यसित सम्बन्ध बिग्रने बित्तिकै राजा बिम्बिसारले अभयलाई पठाइदिन्थ्यो। अभयप्रति बिम्बिसारलाई पूरा विश्वास थियो र त्यही अनुसार अभयले शत्रुप्रति दमन गरेर विजय हासिल गरेर फर्कन्थ्यो। राजालाई खुसी लाग्थ्यो। अभयको साहस र काम देखेर राजाले पुरस्कार दिन चाहन्थ्यो। राजा बिम्बिसारले अभयलाई बुद्धको बानी सुनाउन नजिक गराउन चाहन्थ्यो, तर जति कोसिस गरे पनि सकेका थिएनन्। आफ्नो जवानीको सम्झना गरेर अभयलाई पनि सुन्दरी मनपर्छ होला भनेर नगरको सुन्दरी उपहार दिए, तर अभय यही सन्तोष भएनन्। अरू वैध रानीहरूको कोखबाट जन्मेका छोराहरू सरह निश्चित रूपमा राज्यको हिस्सेदार हुने परम्परा थिएन। तैपनि छोराप्रतिको मोह र अभयको कार्यप्रति खुसी भएर 7 दिनको लागि अभयलाई राज सिंहासनमा बसालिदिएर राज्यको शासन सत्ता पनि दिए। अभय 7 दिनको लागि राजमहलको वैभवको आनन्द उपभोग गरे। अभय सुन्दरीहरूको काम भागबाट अतृप्त भएर आठौं दिन एक सुन्दरी नृत्याङ्गनालाई लिएर कामभोगको लागि नदी किनारतिर लागे। नदीमा नुहाइवरी मनोरञ्जनमा व्यस्त भए अभय। नृत्याङ्गना सुन्दरीको नृत्यमा मोहित भएर हेरेको हेरे गरे। अचानक नर्तकीलाई पेटमा बातसुल भएर छटपटाइन्, तर अभयले सोच्यो कि यो पनि नृत्यकलाको तरिका होला। हेर्दा हेर्दै नर्तकीको मृत्यु भयो। निश्चल नर्तकीलाई देखेर अभयलाई साह्रै पीडा भयो। यति सुन्दरी, हृष्टपुष्ट शरीर, अभिनय कलामा पारङ्गत, अचानक कसरी यस्तो भयो, किन भयो? अभयको मनमा पश्चाताप भयो। कत्रो कत्रो पराक्रम गरेर सैन्य कौशलले शत्रुहरूलाई परास्त गर्ने सुरवीर अभयले आफ्नो प्यारीलाई बचाउन सकेन। जति भुल्न चाहेर पनि शोकलाई भुल्न सकेन। मनमा चोट पर्यो, साह्रै पीडाको महसुस भयो। अब कसले अभयको पीडाबाट मुक्त गरिदिन्छ? कसले उसको हृदयको घाउ सन्चो बनाइदिन्छ? अभयलाई अचानक भगवान बुद्धको सम्झना आयो। उनी महान कारुणिकको मैत्री चित्तले मिश्रित प्रज्ञापूर्ण बानी पटक पटक सुनेका थिए, यद्यपि त्यस मार्गको अनुसरण गरेका थिएनन्। अभयले बुद्धको अद्भुत विश्लेषण धेरै पटक सुनेको थियो। उसलाई पूरा विश्वास भयो कि भगवान बुद्धले मात्रै मेरो पीडालाई शान्त गर्न सक्छन्, सबै दुःखको कारण जानेका छन्, दुःख मुक्तिको साधना सिकाउँछन्, उहाँ सर्वज्ञ हुनुहुन्छ, मलाई अवश्य दुःख मुक्त गर्न सक्नुहुन्छ। व्यथा विह्वल भएका राजकुमार अभय भगवान तथागतको शरणमा पुगे। भगवानको करुणामृत सिञ्चित बानीको वर्षाले उसको हृदयको जलन शीतल भयो। भगवानले अभयलाई भन्नुभयो, राजकुमार, कल्पमा कल्प बित्यो। यी संख्यक कल्पहरूमा अनगिन्ती जन्महरूमा यस्तै अनगिन्ती प्रेमिकाहरूसित तिम्रो वियोग भयो। तिमीले प्रेमिकाको वियोगमा थुप्रै आँसु बगायो। सायद त्यो आँसुलाई सङ्कलन गरेको भए एउटा सागर नै बन्ने थियो। भविष्यमा पनि यस्तै अनगिन्ती जीवनमा प्रेम वियोग हुनुपर्नेछ र यस प्रकार तिमी पीडाको आँसुबाट पन्छिन पाएका छैनौ। यो रुनु कति अज्ञानी हो। आखिरमा तिमी कसको लागि रोइरहेका छौ? के तिमी रोएको तिनलाई थाहा छ र तिमी जति रोए पनि आउँदिनन्। चाहे तिमीले रोएर आँसुको ताल नै बनाऊ। अभयलाई ज्ञान भयो, साँच्चै म के को लागि कसको लागि रुँदैछु। 8 दिनसम्म यो केटीलाई राम्रोसित चिनेको पनि थिएन, मुख पनि देखेको थिएन। वास्तवमा रुनु मेरो आसक्ति हो। जसलाई प्रिय मान्यो त्यसैमा आसक्ति भयो। यही दुःख भन्यो सबै अनित्य छ, ढिलो चाँडो सबै मृत्यु हुन्छन्, कसैले कसैलाई बचाउन सक्दैन। अभयले बुद्धको बानी ग्रहण गरेर अन्धकारबाट मुक्त भयो। अभयको मन शान्त भयो, शीतल भयो र श्रोतापन्न भयो। अब उसको श्रद्धा केवल बुद्धिजन्य मात्र भएन, अनुभवजन्य भयो। राजकुमार अभय भगवान बुद्धप्रति परम श्रद्धालु भए। पटक पटक दर्शन गर्न गएर धर्म श्रवण गरेर आउँथे। यो सँगै आजका लागि जातक कथाहरू सकिएका छन्। तपाईलाई आजका जातक कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको भिडियोबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।